अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ भन्ने उल्लेख गरिएको छ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफाको 15(3) बमोजिम प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यहरूको नामावली प्रस्ताव गर्न अनुमति चाहन्छु। 1 श्री धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 4। 2 श्री यज्ञमणि आचार्य वडाध्यक्ष वडा नम्बर 1। 3 श्री धनबहादुर राई वडाध्यक्ष वडा नम्बर 8। 4 श्री नेत्रप्रसाद काफ्ले अध्यक्ष वडा नम्बर 13। 5 श्री कृष्णप्रसाद भट्टराई वडा नम्बर 14। अब म धरान उपमहानगरपालिकाको 14औं नगरसभाबाट स्वीकृत आर्थिक वर्ष 2080-81 को कार्यक्रमको संशोधन प्रस्ताव गर्न धरान उपमहानगरपालिकाको उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई समय प्रदान गर्दछु।
सभाध्यक्षज्यू, प्रदेश सभाका मान्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, सर्वप्रथम त म नमस्कार अभिवादन टक्राउन चाहन्छु। यस उपमहानगरपालिकाको नगरसभाको 13औं अधिवेशनबाट स्वीकृत भएको आय व्ययको अनुमान बजेटको यही माघ मसान्तसम्मको छोटकरी झलक म प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 7 महिनाको अवधिमा अनुमान गरिएको सङ्घीय तथा प्रदेश सरकारको अनुदान, राजस्व बाँडफाँडको आय र आन्तरिक आय समेतमा जम्मा रु 82,55,60,808 मात्र अर्थात् कुल अनुमानको 47.98% आय प्राप्त भएको छ। यसमा सङ्घीय सरकारको अनुदान 54%, प्रदेश सरकारको अनुदान 28%, राजस्व बाँडफाँडमा 35% र आन्तरिक आयतर्फ 47% भएको भए तापनि गत वर्षको मौजात रकमलाई हटाएर हेर्ने हो भने 38% मात्र आन्तरिक आम्दानी भएको अवस्थालाई सन्तोषजनक मान्न नसकिने भएकोले यसतर्फ सभाको विशेष ध्यान जानु आवश्यक देखिन्छ। यसै गरी व्ययतर्फ नगरपालिका र वडा कार्यतर्फबाट समेत गरी जम्मा रु 63,58,45,681 मात्र अर्थात् कुल व्यय अनुमानको 37% मात्र खर्च हुन सकेको छ। उक्त खर्चमध्ये पनि चालु खर्चतर्फ विनियोजित बजेटको जम्मा 42 पोइन्ट अर्थात् 43,79,22,648 मात्र र पुँजीगततर्फ विनियोजित बजेटको 28% अर्थात् 18,14,64,947 मात्र खर्च भएको छ। यसरी हेर्दा 7 महिना अवधिको पुँजीगत खर्च सन्तोषजनक नभए पनि दशैं तिहार जस्ता ठुला चाडपर्वहरू र वर्षाको समयलाई विचार गर्दा सङ्घीय सरकार र प्रदेश सरकारकोहरूको तुलनामा केही बढी नै खर्च भएको छ। तापनि अबका दिनमा हुने कार्यक्रमहरूलाई अझ सघन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। उल्लेखित अवस्थालाई ध्यानमा राखी बजेट कार्यान्वयनमा भएका समस्यालाई समाधान गर्ने उद्देश्यले यस उपमहानगरपालिका अन्तर्गतका विभिन्न विषयगत समितिहरूको सुझाव समेतको आधारमा बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिस र नगर कार्यपालिकाको निर्णयबाट नगर कार्यपालिका र वडाहरूका लागि स्वीकृत केही कार्यक्रमको बजेट तथा कार्यक्रमका स्रोतहरूमा संशोधन गर्न आवश्यक देखिले यो प्रस्ताव पेश गर्दछु र नगर कार्यपालिकाबाट संशोधनको लागि प्रस्ताव भए बमोजिम विषयवटा वडाका संशोधित शीर्षकहरू अनि विषयको समितिका पाँचैवटा समितिहरूले प्रस्ताव गरेका संशोधित शीर्षक र प्रस्तावहरू म सम्पूर्ण मान्य सभासदज्यूहरूको हातमा पठाइएको छ र म यो बेहोरा जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अब म यस उपमहानगरपालिकाको 14औं नगरसभाबाट स्वीकृत आर्थिक वर्ष 80-81 को कार्यक्रमको संशोधन प्रस्तावमाथि छलफल गर्न समय टिपाउनका लागि 5 मिनटको समय प्रदान गर्दछु। सभा समक्ष पेश गर्दछु। यसमा हुँदैन भन्ने पक्ष त्यस्तो कुनै देखिएको छैन जस्तो छ। यदि हुँदैन भन्ने लाग्छ भने यहाँहरूले हात उठाउनुहोला। यो प्रस्ताव उप सबैको सहमति भएको कारणले गर्दाखेरि यसको स्वीकृतिको लागि ताली बजाएर अनुमोदन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले अनुमोदन गर्नुभएको छ र यो संशोधन प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब म यस गरिमामय सभामा सार्वजनिक लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नका लागि उक्त समितिको अध्यक्ष श्री ब्रह्मज्ञ भट्टराईज्यूलाई समय उपलब्ध गराउँदछु।
नगर सभाको 14औं अधिवेशनका सभाध्यक्षज्यू, यस धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यहाँ विशेष रूपमा पाल्नुभएका प्रदेश सभाका माननीयज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू तथा सम्पूर्ण वडा सदस्यज्यूहरूमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज अर्थ तथा सार्वजनिक लेखा समितिको यो अर्धवार्षिक प्रतिवेदन यहाँ पेश गर्न गइरहेको छु। यसमा चाहिँ हामीले विशेष गरी पेस्की तथा बेरुजु फर्सेटलाई चाहिँ यसपालि विशेष ध्यान दिएर कार्य गरेका छौँ र यसलाई म जस्ताको तस्तै वाचन गर्न गइरहेको छु। श्रीमान सभाध्यक्षज्यू, नगरसभा धरान उपमहानगरपालिका सुनसरी, विषय प्रतिवेदन पेश गरिएको। महोदय, उपरोक्त विषयमा धरान उपमहानगरपालिका अन्तर्गत रहेको अर्थ तथा सार्वजनिक लेखा समितिले उपमहानगरपालिकाको विगतदेखि नै बेरुजु फर्स्यौटका लागि नगरसभामा आवश्यक कागजातहरू पेश गरी बेरुजु फर्स्यौट गराउने काम गरिरहेको जानकारी गराउँदै यस नगरसभामा आर्थिक वर्ष 2076-77 है, हाम्रो जबकि 45 सालभन्दा पछाडिदेखिको बेरुजुहरू धेरै बाँकी छन्। 2076-77मा पेश भएको मलेप प्रतिवेदनमा उल्लेख भएका नियमित गर्न सकिने बेरुजु विषयहरूलाई अध्ययन तथा छलफल गरी मिति 2080 साल फागुन 11 गते बसेको अर्थ तथा सार्वजनिक लेखा समितिको बैठकबाट निर्णय गरी तल उल्लेखित बेहोरा भएका विषयहरूमा जम्मा 6,33,41,820 रुपियाँ अक्षररूपी रुपियाँ 6,33,41,820 मात्र नियमित गर्न मनासिब देखिएकोले तथा अघिल्लो कार्यकालका मेयर स्वर्गीय तारा सुब्बा युनिभर्सल पिस फेडरेसनको निमन्त्रणामा थाइल्यान्डको राजधानी ब्याङ्कक भ्रमणमा जाँदा भ्रमण बापत रु 70,000 निजका निजी सहायक देवाङ राईले पेस्की लिई खर्च भए पश्चात आवश्यक कागजातसहित दैनिक भ्रमण भत्ता खर्चको बिल तथा प्रतिवेदन नगरपालिकामा पेश गरेकोमा विविध कारणवश फर्स्यौट हुन बाँकी रहेको फर्स्यौट हुन नसकी बेरुजु कायम हुन आएकोले मिति 2080 साल माघ 7 गते यस अर्थ तथा सार्वजनिक लेखा समितिमा पेस्की फर्स्यौटका लागि निवेदन पेश गरेकोमा पेश भएको भ्रमण बिल तथा कार्यपालिकाको 2074 साल माघ 12 गते बसेको बैठकको निर्णयको आधारमा फर्स्युट गर्न सिफारिस गरिएको छ। ब्रह्मके भट्टराई, संयोजक, अर्थ तथा सार्वजनिक लेखा समिति, धरान उपमहानगरपालिका। र यसको साथमा हजुरहरूले पछाडि हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ हामीले पहिलो कोलममा छ दफा, दोस्रोमा छ बेहोरा र तेस्रोमा छ रकम। यो चाहिँ आर्थिक वर्ष 2076-77 सालको चाहिँ कुन कुन दफामा चाहिँ के के बेहोरा भएका रकमहरू कति कति बेरुजु भएका थिए भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। यो सबैको जम्मा रकम टोटल चाहिँ रहेको छ 6,33,41,820 रुपियाँ। र यी बेरुजु भएका रकमलाई चाहिँ हामीले यिनीहरूलाई नियमित गराउन सकिने भएकोले यी बेरुजुका रकमहरूलाई चाहिँ नियमित गराउनका लागि यहाँबाट अनुमोदन गर्नलाई चाहिँ यो प्रतिवेदन पेश गरिएको छ। र साथै यो डकुमेन्ट मैले यहाँ पाइनँ, यो म अहिले यहाँ सभाध्यक्ष समक्ष चाहिँ पेश गर्दैछु। र स्वर्गीय मेयर तारा सुब्बाज्यूको चाहिँ यो युनिभर्सल पिस फेडरेसन एसियाले उहाँलाई एउटा कभर लेटर, उहाँलाई इन्भिटेसन पत्र पठाएको यो पत्र, साथै अन्तर्देशीय अन्तर्राष्ट्रिय भ्रमणको लागि भ्रमण आदेश, अनि धरान उपमहानगरपालिकामा टिप्पणी आदेश लगायत उहाँले दैनिक भ्रमण खर्चको बिल र साथै 2074 साल माघ 12 गते बसेको 8औं नगर कार्यपालिका बैठकको निर्णयहरू मैले यसै साथ यहाँ पेश गर्ने, टेबल गर्ने अनुमति चाहेँ। धन्यवाद।
समितिको प्रतिवेदनमाथि छलफलमा भाग लिन इच्छुक सभा सदस्यहरूले सचिवालयमा नाम दर्ता गराउन 5 मिनटको समय उपलब्ध गराउँदछु। प्रदेश सभा सदस्य माननीय श्री रमेश बस्नेतज्यूलाई समय प्रदान गर्दछु।
उपमहानगरपालिकाको 14औं नगरसभाका आदरणीय सभाध्यक्ष एवं उपमहानगरका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासद विजय कुमार राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, सभासदज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूसहित कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी लगायत यो कार्यक्रमको व्यवस्थापनमा जुटिरहनुभएका सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। गणतन्त्र प्राप्तिपछिको यो 14औं नगरसभा र 2079 को स्थानीय तहको निर्वाचन पछि अथवा यहाँ अहिले जुन टिम धरानको नेतृत्व गरेर बसिरहेको छ त्यसको निर्वाचन पछिको तेस्रो नगरसभाको पहिलो बैठक, सायद पहिलो र अन्तिम पनि होला, आजै सकिने कार्यक्रम छ जस्तो लाग्यो यसो सूची हेर्दा। जे होस्, सभा भने चाहिँ समग्र त्यो अवधिभरि हुने कार्यक्रम हो भने बैठक भनेको एक दिन चल्ने विषय हो। मा यहाँहरू सबैलाई अभिवादन व्यक्त गर्छु र यसले पक्कै पनि धरानको नगरको विकासको लागि समग्र योजना बनाउनेछ। हामी तीन तहको सरकारको अभ्यास गरिरहेका छौँ। यो संसारमा अलि अनौठो प्रकृतिको छ। यसरी तिनै तहमा कार्यकारी अधिकार, तिनै तहमा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका भएको संसारका अत्यन्त थोरै मुलुकमा छ। हामीले विगत करिब 7 वर्षदेखि यो अभ्यास नेपालमा गरिरहेका छौँ र यसले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। र हामी व्यवस्थापिका अथवा सभाहरू भन्ने बित्तिकै के बुझ्छौँ भने समग्रतामा सरकार निर्माण गर्ने कुरा, वार्षिक बजेटहरू बनाउने कुरा, नीति नियमहरू ऐनहरू बनाउने कुरा बुझ्छौँ। र यहाँहरूले सभा सुरु हुनु अगाडि नै 8जना सरकारका मान्छेहरू अथवा कार्यपालिकाको चुनाव गरिसक्नु भएको छ र प्रत्येक वर्ष यहाँहरू वार्षिक बजेट बनाउँदै हुनुहुन्छ, जसलाई हामी बर्खे र हिउँदे अधिवेशन पनि सङ्घ र प्रदेशमा अभ्यास भन्छौँ र अहिले पछिल्लो समयमा बर्खेर हिउँदै अलिक छुटेको छ, यो नियमित हुन नसकेकोले गर्दा। र यहाँ ऐनले व्यवस्था गरे अनुसार नै यहाँहरूले 8 महिनाभन्दा बढी फरक नहुने गरी भनेर यो अधिवेशनको आयोजना गर्नुभएको छ, सभाको आयोजना गर्नुभएको छ। र मूलत एजेन्डा हेर्दाखेरि यहाँहरूले गत 13औं नगरसभाले पास गरेका, पारित गरेका योजना कार्यक्रमहरू बजेटहरूमा अहिलेसम्मको कामको प्रगतिको आधारमा संशोधन प्रस्ताव मूलत यहाँहरूले छलफल गर्दै हुनुहुन्छ। मैले गत 13औं अधिवेशनमा पनि एउटा कुरा गरेको थिएँ, सायद त्यो कार्यान्वयनमा गएको मैले अनुभूति पाएको छु। आवधिक योजना बनाओस् नगरपालिकाले भनेर। हामी किनभने 3 तहको सरकारको कुरा गरिरहँदाखेरि अहिले आवधिक योजना बनाउने त सबै तहले बनाउनै पर्छ भन्ने नै छ। त्यसमा पनि हामी 16औं पञ्चवर्षीय योजनाको पूर्व तयारीमा त्यसको छलफलमा लागिरहेका छौँ र हामीले प्रदेशमा र स्थानीय तहमा पनि आवधिक योजना बनाउनै पर्छ। सँगसँगै अब यो सायद यस सभामा त्यो आवधिक योजना प्रस्तुत हुने सम्भावना मैले देखेको छैन। त्यसकारण मेरो यहाँहरूलाई एउटा अनुरोध छ कि योजना ब्याङ्कहरू चाहिँ निर्माण गरौँ। अहिले योजना ब्याङ्कहरूबाट योजनाहरू छनौट गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। जबसम्म आवधिक योजना बन्दैन तबसम्म योजना ब्याङ्कहरू बनाउनुपर्छ भन्ने अवधारणा सुरु भएको छ। मैले यो किन भनिरहेको छु भने यो पहिलेकै कुरा रिपिट गरिरहेको छु कि कसैको व्यक्तिगत, कुनै पार्टी विशेष, कुनै संस्था विशेष, कुनै वार्ड विशेषको इन्ट्रेस्टमा होइन कि हामीले योजनाहरू चाहे त्यो सङ्घको माननीयज्यूहरू होस्, चाहे त्यो प्रदेश सभाका माननीयज्यूहरू होस्, अथवा सङ्घीय सरकार र प्रदेश सरकारमा होस्, अथवा विकास साझेदार संस्थाहरू जसलाई हामी युएन एजेन्सी लगायतका अन्तर्राष्ट्रिय दात्री निकायहरू भन्ने गर्छौँ, मा योजनाहरू माग गर्दाखेरि संस्थागत निर्णय भएका योजना ब्याङ्कमा परेका आवधिक योजनाहरू हामीले उठायौँ भने त्यो सान्दर्भिक हुन्छ, त्यो कसैलाई काखा पाखा गरेको पनि अनुभूति हुँदैन र त्यसलाई कार्यान्वयन गर्न माग गर्न पनि सजिलो हुन्छ। त्यसकारण हामी जुन यो सभाको गरिमा छ, महत्त्व छ, हामी यसमा पर्याप्त छलफल गर्ने, योजनाहरूको बारेमा विश्लेषण गर्ने र हामी 5 वर्षमा धरानमा लाई के गर्न सक्छौँ हामीले सपना देख्ने अथवा भिजन मिसन र योजनाहरू बनाउने काम हामीले गर्नुपर्छ। धरान के कुरामा आत्मनिर्भर हुन सक्छ, के कुरा हामीले अरूसँग अपेक्षा गर्न सक्छौँ, अहिलेको धरानको अवस्था ठ्याक्कै के छ, प्रति व्यक्ति आयदेखि लिएर उद्योग धन्दा, पेसा व्यवसाय लगायतका विकासका स्थिति अहिलेको विश्लेषण गरेर हामी 5 वर्ष कुन गन्तव्यमा पुग्न सक्छौँ, यसको छिनोफानो गर्ने निकाय हामी नै हो। किनभने हामी यो सरकार हो, सरकारको अङ्ग हो अथवा व्यवस्थापिका त्यसको एउटा सरकारका अङ्गहरूमध्येको एउटा हो भने हामीले यसमा पर्याप्त छलफल गर्नै पर्छ। त्यसकारण मेरो अनुरोध छ कि नगरसभाले त्यसतर्फ ध्यान दियोस्। त्यही अनुसार हामीले योजना निर्माणको बारेमा पनि काम गर्न सजिलो हुन्छ। जस्तो हामी प्रदेश सभाको अधिवेशन सुरु हुने बेलामा नगरपालिकामा मेयर साहबसँग छलफल पनि गरेका थियौँ, धरानको पहिलो आवश्यकता के हो? सबैको एउटै आवाज छ, खानेपानी पहिलो आवश्यकता हो। त्यसमा सायद मलाई लाग्छ यो सभा पनि एकिन्छ। तर दोस्रो, तेस्रो, चौथो ती कुराहरू हामीले प्राथमिक क्रम निर्धारण गर्नुपर्छ। प्रदेश सभाले त्यही भएर सायद यो आर्थिक वर्षमा सबैभन्दा बढी बजेट धरानको खानेपानीमा विनियोजन गरेको छ। त्यसको कार्यान्वयनको चरणमा छ, त्यसमा गौरव गरिहाल्ने विषय छैन। मैले किन यसो भनिरहेको छु भने तर्किन खोजे नभन्नु होला। धरानमा सञ्चालन भएका थुप्रै योजनाहरू, चाहे त्यो सङ्घका हुन्, प्रदेशका हुन्, समयमा सम्पन्न नगरेको कारणले कतिपय गुणस्तरमा प्रश्न चिन्ह उठेको हुनाले हामीले गौरव गर्ने स्थिति छैन। जस्तो धरान हर्दिया सडक एउटा प्रदेशको गौरवको आयोजना हो, त्यो समयमा कार्यान्वयन हुन सकिरहेको। मैले यो तपाईँहरूतिर तेर्स्याउने भन्दा हामी सबैले वाच गर्नुपर्ने र योजना परिहाल्यो भन्दैमा गौरव गरिहाल्ने स्थिति हुँदैन। त्यसका लागि कार्यान्वयनमा समयमा पुरा गर्नेदेखि लिएर त्यसको गुणस्तरको बारेमा हामीले चासो राख्नुपर्छ। त्यस्तै सर्गो करिडोर काम अगाडि नबढेर समस्या भइरहेछ। यस्ता मैले छोटकरीमा भनेका त्यस्ता थुप्रै योजनाहरू जो बजेटमा समेटिएर पनि कार्यक्रममा आएर पनि कार्यान्वयन भइरहेको छैनन्। जनताले देख्ने भनेको चाहिँ त्यो कार्यान्वयन भइसकेपछि, त्यसको परिणाम आइसकेपछि हो। त्यसकारण हामीले ती कुराहरूमा ध्यान दिनुपर्छ। त्यसमा तपाईँहरू राम्रा योजनाहरू बनाउनुहोस्, सम्पन्न हुन गर्न सक्ने धरानको आवश्यकता भएका योजना बनाउनुहोस्। त्यसमा हाम्रो तर्फबाट यहाँको जनप्रतिनिधिको हैसियतले प्रदेश सभामा मात्रै होइन, प्रदेश सरकारलाई मात्रै होइन, हामी सङ्घीय सरकार र अन्य निकायहरूमा समेत फलोअप गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले विकास निर्माणको कुरा मात्रै होइन, यो सरकार आफै भइसकेको हुनाले सुशासनका विषयहरूमा अरूसँगको सहकार्य र सहजीकरणका बारेमा पनि हामीले नीतिहरू निर्माण गर्नुपर्छ। अहिले कोशी प्रदेशमा 137वटा स्थानीय तहहरू छन्। हामी अहिले छलफल गरिरहेछौँ कुन कुन तहले आफ्नो ऐनहरू कानुनहरू कसरी बनाएछ, विधिको शासन के कति अवलम्बन गरिरहेछ, त्यो हामी विभिन्न स्थानीय तहको छलफल गरिरहेछौँ। त्यसकारण हामी त्यसमा अब्बल देखिनको लागि छलफल अगाडि बढाउँ। त्यसमा तपाईँहरूको साथ सहयोग प्रदेश सरकारलाई पनि आवश्यक पर्छ। जस्तो करिब 2073 सालदेखि कर्मचारीको व्यवस्थापनसँग सम्बन्धित ऐनहरू नभएकोले स्थानीय तहका कर्मचारी पीडित हुनुहुन्थ्यो। हामीले स्थानीय सरकारी सेवाको गठन सम्बन्धी ऐन बनायौँ। सायद यसपटक हामीले सबै सरकारवाला स्थानीय तहका सङ्घ सङ्गठनहरू, नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घ, त्यसै गरी कर्मचारीसँग सम्बन्धित सबै खालका सङ्गठनहरू अनि विषय विज्ञहरू छलफल गऱ्यौँ र यसपालि धेरैले के भन्नुभयो भने वास्तवमै सरकारवालाहरूले अपनत्व महसुस गर्ने छलफल भयो। त्यसै गरी तपाईँहरूले त्यो ढङ्गले यो सभाले निर्णय गर्नुभयो भने हामीले ती कुराहरूलाई सम्बन्धित निकायहरू सम्बन्धित ठाउँसम्म लैजानको लागि, आवाज उठाउनको लागि सजिलो हुनेछ र हामी ठ्याक्कै मापन गरेर भन्न सकौँ 21औँ शताब्दी सूचना सञ्चार प्रविधिको युग मात्रै होइन कि यो तथ्याङ्कको युग पनि हो। त्यसकारण मापन गरेर हामीले यति काम गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भनेर धेरै होइन, धेरै भन्ने शब्दले अमुक हुन्छ, राम्रो भन्ने शब्द अमुक हुन्छ, डेटाबेसमा चाहिँ हामीले भन्न सक्ने स्थिति सृजना गरौँ। यसमा तपाईँहरू पर्याप्त छलफल गर्न सक्षम हुनुहुनेछ। यसमा हाम्रो सहजीकरण, हाम्रो सहयोग आवश्यक परेमा सधैँ तपाईँहरूको साथ रहनेछौँ। म सधैँ भन्ने गर्छु, हामी छुट्टै केही होइन, तपाईँहरूले कति भारी हामीलाई बोकाउनुहुन्छ त्यो बोक्ने प्रयत्न गर्नेछौँ। यिनै कुराहरू राख्दै यो 14औँ नगरसभाको सफलता कार्यक्रम त पास हुन्छ, यो सफलता नै हो, तर यसको निर्णयले धरानलाई कति अगाडि बढाउन मद्दत पुग्यो यसको मापन चाहिँ अर्को वर्ष गर्छौँ हामी भन्दै अर्को अघि उपप्रमुखज्यूले प्रगति सुनाइराख्दा प्रदेशबाट आउनुपर्ने जुन 28% मात्रै भन्ने कुरा आयो, यो हामीले पनि आफ्नो तर्फ फर्किएको तीरको बारेमा समीक्षा गर्नुपर्छ। प्रदेशको अलिकति यसपटक पीडा रह्यो, तपाईँहरूले थाहा पाउनुभयो। एउटै आर्थिक वर्षमा तीन तीन पटक बजेट आउनु पर्यो, एक वर्षमा 5 पटक सरकार फेरियो, 3 पटक सभामा, त्यो कारणले अलिक ढिला भयो। यद्यपि यो पीडा यहाँहरूलाई नराखेको भए पनि हुन्थ्यो, तर केही कुरा जानकारी गरायो भने कारण यो रहेछ, यति मात्रै मैले कारण जानकारी मात्रै गराउन खोजेको। त्यसै गरी यो अहिले सर्वोच्च अदालतले निर्वाचन क्षेत्र विकास कार्यक्रमहरूमा निषेधाज्ञा जारी गरेको छ। आशय के हो भने रातो किताबमा सार्वजनिक नगरिकन व्यक्ति केन्द्रित योजना हुनुहुँदैन भनेर सङ्घीय सरकार र सातवटै प्रदेशको बजेटहरूमा सभासदहरूले सिफारिस गर्ने, सभासदहरूले निर्णय गर्ने योजनाहरू रोकिएकोले कतिपय स्थानीय आवश्यकता पूर्ति गर्नमा पनि समस्या भएको छ। यद्यपि यो त्यो फैसला भएको विषय होइन। यिनै कुराहरू राख्दै यहाँहरूबाट यो सभाको सफलताको शुभकामना सहित बिदा हुन्छु। हस्, धन्यवाद।
छोटो भनाइ राखिदिनु होला। म प्रदेशसभा सदस्य माननीय श्री विजय राईज्यूलाई समय उपलब्ध गराउँदछु।
कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेत, उपमेयर ज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सञ्चारकर्मी साथीहरू सबैलाई म हार्दिक अभिवादन नमस्ते ज्ञापन गर्न चाहन्छु, भन्न चाहन्छु। सर्वप्रथम त म धरान उपमहानगरपालिकाको 14 नगरसभाको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरो माननीय रमेश बस्नेतबाट आइसक्यो, म त्यतिर जान चाहन्न। म अर्कै विषयमा थोरै कुरा राख्न चाहन्छु। हामी धरानवासी, धरान उपमहानगरमा बस्ने र हाम्रो उपमहानगरपालिका र धरान जनताको सबैको आवश्यकताहरू पूर्ति हुनुपर्छ, समस्याहरू समाधान हुनुपर्छ र सिङ्गो धरान समृद्धिको बाटोमा जानुपर्छ भन्ने सबै यहाँ रहेका जनप्रतिनिधि, नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल सबैको एउटै चाहना हो, एउटै आवाज पनि हो। कहिलेकाहीँ अझ भन्ने हो भने हाम्रो देश नेपाल, हामी सानो सानो देश, जनसङ्ख्या पनि थोरै, विभिन्न जातिका मानिसहरू, भाषाका मान्छेहरू, धर्मका मान्छेहरू यहाँ बसोबास गरेका छौँ र हामी यो धरानमा पनि विभिन्न धर्मका, विभिन्न भाषाका, विभिन्न जातका हामी मानिसहरू बसेका छौँ। एक आपसमा समस्या पर्दाखेरि ऐँचो पैँचो गरेर बसेका छौँ भने हाम्रो जातीय सद्भाव, हाम्रो सामाजिक एकता नेपालमा, विश्वमा धेरै देशहरूमा यति साह्रो एकता छैन। तर कहिलेकाहीँ विभिन्न कारणबाट कता कता भड्कन खोजेको जस्तो पनि देखिन्छ। यसमा जुनसुकै हामी भाषा बोल्ने, जुनसुकै धर्मका, जुनसुकै जातका मानिस भए पनि यस्ता कुराहरू आए भने हाम्रो जातीय सद्भावलाई भड्काउने काममा कसैले पनि कहीँबाट कतै मैले केही कुरा राख्दा मलाई कतै कसैको समर्थन मिल्छ कि भन्ने कसैले, हामी कसैले राख्नुहुन्न। त्यो राख्यौँ भने मलाई लाग्छ हाम्रो सामाजिक एकता, जातीय सद्भाव बिथोल्न सक्छ। यसमा अलिकति योभन्दा अगाडि तपाईँहरूलाई थाहा नै छ, त्यो हामी सबैको प्रयत्नले उपमहानगरका नगर प्रमुख, उपप्रमुख, तपाईँ हामी सबै जनप्रतिनिधि, यहाँका सबै नागरिकको साझा प्रयत्नले रोक्यौँ। यसमा हामी खुसी मान्न पर्छ। अब यो धरान कहिलेकाहीँ म सामाजिक सञ्जालमा हेर्छु, तपाईँ टिका टिप्पणी गरेर नभन्नु होला मलाई, मैले सुनेको कुरो, मैले देखेको कुरो भन्छु। हामी जुन परिवार छौँ, प्रतिनिधि हामी छौँ, काम गर्ने सन्दर्भमा छलफल गरेर सहकार्य गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्थ्यो। किन हामीले गर्ने भनेको धरानको विकास धरानी जनताको पक्षमा न हो, तर कहिलेकाहीँ कतै कतै हुन त अहिले सुधार मैले देखिरहेको छु। अहिले धरानको समस्याको सन्दर्भमा सिङ्गो पालिका, उपमहानगरपालिका र नगर प्रमुखको जोड बल पनि मैले देखेको छु। र मलाई भन्न लाग्छ, मन लाग्छ यहाँहरू सबैलाई हामीले सलाम पनि गर्नुपर्छ। त काम गरिरहँदाखेरि कतै समन्वय पुगेन, कतै अलिकति केमिस्ट्री मिलेन भने पनि त्यति राम्रो सन्देश बाहिर नजाने रहेछ। जुन ढङ्गले आज हामी धरानवासीहरू धरान उपमहानगरपालिकाको बाहिर चर्चा छ, त्यसलाई अझ बढी विश्वासिलो, इज्जतदार, इज्जतिलो ढङ्गले सबै लाग्यौँ भने मलाई लाग्छ हामी सबैको प्रयत्नमा धरानमा भएका समस्याहरूको समाधान गर्न सक्छौँ। अब अघि माननीय रमेश बस्नेतले भन्नुभयो, हामी प्रदेश सभामा छौँ, हामीले धरानको सन्दर्भमा गर्नुपर्ने सहयोग हामी कहाँ पुग्नुपर्छ यस विषयमा हामी कहिले पनि यो दलबाट त्यो दलबाट भन्ने हिसाबले त्यो कहीँ कतै पनि राख्दैनौँ। यहाँहरूले भन्नुभयो, यहाँहरूले सहयोग माग्नुभयो, यहाँहरूले जानकारी गराउनु भयो भने हामी दिल खोलेर यहाँहरूसँग सँगै हातैमा गर्न तयार छौँ। म यिनै कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।